यो बुद्ध धर्म चाहिँ हामीले ग्रहण गर्नुभन्दा अगाडि त्यसमा पनि अझ मलाई यो के लाग्यो भन्दाखेरि अहिले हामीले यो के भन्छ धर्मदेशना श्रवण गर्ने र धर्मदेशना गर्नुभन्दा अगाडि हामीले एउटा चित्त उत्पादन गर्नुपर्छ। किन बौद्धको परम्परा अनुसार चाहिँ सबैभन्दा पहिला चित्त उत्पादन, त्यसपछि मूल कार्य र अन्तिममा परिणामना अर्थात् अनुमोदन, पुण्य अनुमोदनको कार्यक्रम हुन्छ। त्यस कारण यो तिनवटा नपुग्यो भने धर्म चाहिँ साँच्चीकै सम्यक धर्म हुँदैन। यो तिनवटा पुरै नपुग्यो भने चाहिँ अपुरो हुन्छ। त्यसले गर्दाखेरि हामी सबैभन्दा पहिला तपाईँहरू पनि यो धर्म श्रवण गर्दाखेरि चित्त उत्पादन भनेको चित्तलाई कस्तो भन्छ, सेम्के भन्छ नि, क्याम्रो सेम्के होइन, शरण गमन र चित्त उत्पादन, त्यसको चाहिँ हामी वाचन गर्छु। र त्यो बेला तपाईँहरूले पनि के सोच्नु भन्दाखेरि मैले चाहिँ धर्म प्रवचन तपाईँहरूलाई प्रदान गरेको र तपाईँहरूले शरण गरेको पुण्यले चाहिँ हामी चाँडो चाहिँ आफू मात्रै भएर सम्पूर्ण प्राणीहरू पनि हितको लागि बुद्धत्व प्राप्त गरोस् भनेर चित्त उत्पादन गर्छ। त्यसको लागि चाहिँ म त्रिरत्न बुद्ध, धर्म र सङ्घको शरणमा जान्छु भनेर चाहिँ तपाईँले त्यो चाहिँ चित्त उत्पादन गर्छ। त्यस कारणले मैले यो प्रार्थना तिनचोटि वाचन गर्छु। त्यो बेला तपाईँहरूले पनि मैले चाहिँ धर्म प्रवचन गरेको, तपाईँहरूले चाहिँ शरण गरेको कारणले भनेर तपाईँहरू चाहिँ हात जोडेर चाहिँ त्यो चित्त उत्पादन गर्नुहोला। सबैभन्दा पहिला སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་དགེ་དག་གིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་དགེ་དག་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་དགེ་དག་གིས། དེ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། यो प्रार्थनाले चाहिँ के भन्छ, यो पहिलो चाहिँ तपाईँको སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི भन्ने शब्दले, दुईटा शब्दले चाहिँ शरण गमन हुन्छ। शरण गमन भनेको हामी शरणमा भन्छ। अहिले हामी जस्तो शरण भनेको चाहिँ अहिले केही नभएपछि कोही कोही मान्छे अब आफ्नो देश नभयो अर्थात् आफूलाई घरै नभयो भने कसैको शरणमा जान्छ नि त हामी, होइन? हामी खान लाउन बस्नकै लागि पनि हामी शरणमा जान्छौँ। त्यस्तै अहिले हामी चाहिँ शरण भनेको चाहिँ शाक्यमुनि बुद्ध धर्म, के भन्छ, बुद्ध शाक्यमुनिले प्रतिपादन गर्नुभएको धर्म अहिले ह्युम जो हामी भन्छौँ त्यसको चाहिँ त्रिपिटक, त्यसपछि गएर सङ्घ, होइन, यसको शरणमा जान्छौँ भनेर भनेको त्यो སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི། त्यो चाहिँ कहिलेसम्म शरण गर्नुपर्छ? म चाहिँ बोधिचित्त उत्पादन, होइन, मैले चाहिँ बोधिचित्त उत्पादन नगरेसम्म म तपाईँको शरण, त्रिरत्नको शरणमा जान्छु भनेर यो शरण गमन हो दुईटा शब्दले चाहिँ। त्यसपछि तलतिर चाहिँ སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་བྱང་ཆུབ་བར་བདག་གིས, अब नर्मली चाहिँ བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས पनि भन्छ, བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས पनि भन्छ। अहिले मैले चाहिँ བདག་གིས के भन्छ, ཆོས་བཤད भनेको प्रवचन गरेको कारणले भने तपाईँले चाहिँ प्रवचन सुनेको कारणले, होइन, अनि འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ बुद्धत्व प्राप्त गर्ने चाहिँ हेतु बनोस् भनेर चाहिँ तपाईँहरूले त्यसरी चित्त उत्पादन, यो दुईवटा चाहिँ त्यस्तो। त्यस कारणले गर्दाखेरि त्यो बुझेर गर्यो भने त्यो अझै अर्थपूर्ण र त्यसको स्वाद पनि आफूलाई के भन्छ, त्यो आउँछ, त्यसको रस आउँछ, स्वाद आउँछ। नभए भने फेरि नबुझिकन हामीले प्रार्थना मात्रै गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दा कहिलेकाहीँ त्यो अहिले हाम्रो भोट भाषामा भन्छ, औ चाहिँ कि त्यो मणिकर्ण मान्छे भन्छ क्या, त्यो भनेको सुगाले पनि मणि मन्त्र त रट्छ क्या, सुगाले पनि ओमाले त तर उसलाई त्यसको अर्थ पनि थाहा हुँदैन, त्यसको भावना पनि थाहा हुँदैन, तर पनि उसले त सुगालाई रटायो भने त रट्छ नि, होइन? त्यस कारणले सुगाले रटेको जस्तो र भनेको जस्तो चाहिँ हामीले गर्नु भएन। त्यो हामी त किन चेतनशील प्राणी हो, मानव भइसकेपछि त प्राणीभित्र पनि हामी त चेतनशील प्राणी भइसकेपछि त्यो अर्थ बुझेर गर्दा चाहिँ राम्रो हुन्छ। त्यो अर्थ नअर्थको काम गऱ्यो भने त्यो समय पनि खेर, आफ्नो इनर्जी पनि खेर हुन्छ। त्यसले गर्दाखेरि यो मैले तपाईँहरूलाई बुझाएँ। र अब धर्म श्रवण गर्ने बेला अब गुरुबाट प्रवचन गर्दा पनि गुरुको पनि आफ्नो दोषहरूबाट मुक्त हुनुपर्छ, होइन? त्यो भनेको मैले यो धर्मदेशना गुरुबाट चाहिँ धर्मदेशना गर्दाखेरि आफ्नो अहङ्कार बढ्ने, आफूले क्लेशयुक्त मनले भन्ने, होइन, अरूलाई चाहिँ देखाउनको लागि भन्ने, त्यस्तो खालको आशय नराखी सम्पूर्ण प्राणीको हितको लागि चाहिँ आफूले चाहिँ चित्त उत्पादन गरेर धर्मको प्रवचन गर्नुपर्छ। त्यस्तै श्रवण गर्नेहरू श्रोताहरूले पनि अर्थात् श्रद्धालु भक्तजनले पनि के विचार गर्नुपर्छ, तिनवटा दोषबाट चाहिँ मुक्त हुनुपर्छ। तिनवटा दोष, हामी सबैमा तिनवटा दोष हुन्छ श्रवण गर्ने बेला। त्यो दोष तिनवटा के हो त भन्दाखेरि जसरी अब हामीले प्रवचन श्रवण गर्दाखेरि, सुन्दाखेरि, प्रवचन श्रवण गर्दाखेरि तपाईँको चाहिँ के भन्छ, अब त्यसलाई चाहिँ नसुनेर अब ध्यान नदिएर अब यताउता गफ गरेर बस्यो भने चाहिँ त्यो चाहिँ के त भन्दाखेरि एउटा उदाहरणको लागि तपाईँको हामीले धारामा गएर गाग्री चाहिँ पानी थाप्यौँ होइन, पानी धारामा गएर पानी थाप्यौँ, तर पानी थाप्दा चाहिँ कसरी थाप्यो भन्दाखेरि त्यो गाग्रीको माथि बिर्कोमा चाहिँ बिर्को लगाएर, मुखमा चाहिँ बिर्को लगाएर पानी थाप्यो भने त्यो गाग्रीभित्र पानी पस्दैन नि। हो त्यस्तै हो। त्यस कारणले धर्म श्रवण गर्दाखेरि चाहिँ हामी ध्यान दिएर नसुनिकन चाहिँ अब यताउता गफ गरेर अथवा मनलाई त्यो डोलाएर टोलाएर बसेर त्यसरी श्रवण गऱ्यो भने चाहिँ हामी पानी चाहिँ लिन गएको गाग्री लिएर धारामा, तर गाग्रीको मुखमा चाहिँ माथिबाट केहीले छोपिदिएर पानी थाप्यो, त्यो बाहिर बाहिर मात्रै गएर चाहिँ भित्र पस्दैन। त्यो खालको दोषबाट मुक्त हुनुपर्छ पहिला। अब दोस्रो कुरा चाहिँ कहाँबाट मुक्त हुनुपर्छ त भन्दाखेरि तपाईँले अब त्यहाँ बिर्को त खोल्यो होइन, पानी चाहिँ तपाईँले त्यो लियो भने त्यो दोष चाहिँ के भन्दाखेरि तपाईँको जस्तो कानले श्रवण त गर्यो, ध्यान दिएर सुन्यो, तर मनमा राखेन, त्यो चाहिँ अर्को कानबाट उडाइदियो भने अनि त्यसको दोष चाहिँ कस्तो त भन्दाखेरि जसरी तपाईँले एउटा चाहिँ गाग्री चाहिँ धारामा पानी थाप्न लानुभयो, तर लगेर बिर्को नथुनिकन थाप्नु नि भयो, तर फेदमा चाहिँ पल परेको छ भने त्यो माथि पानीबाट जति हाले पनि त्यो फेरि भर्दैन, त्यो तलबाट निस्केर गएको भएकै गर्छ। त्यस्तो खालको दोषबाट पनि हामी चाहिँ मुक्त हुनुपर्छ। त्यसरी चाहिँ धर्म श्रवण। जो दोस्रो, पहिला चाहिँ अघि बिर्को छोप्यो भने बाहिर बाहिर मात्रै पोख्यो, त्यो भनेको कान नसुन्ने, ध्यान नदिने। त्यसपछि गएर तपाईँले चाहिँ ध्यानै दिए पनि सुने पनि, तर एउटा कानले सुन्यो अर्को कानले उडायो, मनमा नराख्यो भने त्यो चाहिँ फेरि गाग्रीको मुनि फेदमा चाहिँ के भन्छ पल परेर चाहिँ निस्केर गएको जस्तो दोष लाग्छ। त्यसपछि गएर तपाईँले श्रवण गर्यो होइन, चाहिँ त्यो गाग्रीभित्र पानी पनि राख्यो, तर तेस्रो चाहिँ दोष चाहिँ के लाग्छ त भन्दाखेरि तपाईँले श्रवण गर्यो, श्रवण गरेर मनमा पनि राख्यो, तर मनमा राख्दा पनि मनमा चाहिँ क्लेशले भरेर एकदम रिस, राग, द्वेष, घमण्ड, ईर्ष्या होइन, डाहा, विभेद, शङ्काहरू मनमा राखेर सुन्यो भने गाग्रीमा पानी चाहिँ थापेको हो, तर पानी थाप्यो भने के हुन्छ त्यो भित्र चाहिँ पल पनि नभएको राम्रै भयो, तल फेदमा त्यो पानी नै भर्यो। तर पानी कसरी भर्यो त भन्दाखेरि गाग्रीभित्र फोहोर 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 चाहिँ भित्र फोहोर राखेपछि त्यो भित्र पानी हाल्यो भने के भयो त त्यो पानी त खानु भएन, त्यस कारणले त्यो राम्रो हुँदैन। हो त्यस कारणले गर्दाखेरि हामी यो तिनवटा दोषबाट चाहिँ मुक्त हुनुपर्छ। पहिलो कुरा चाहिँ हामी यो तिनवटा दोषबाट, गाग्रीमा पानी थाप्दाखेरि माथि के भन्छ मुखमा चाहिँ बिर्को लाउनु भएन, त्यो भनेको कान चाहिँ ध्यान दिएर सुन्नु पर्यो। त्यसपछि त्यो सुनेर मात्रै भएन, त्यो गाग्रीको पानी थाप्नु पर्यो, थाप्दाखेरि फेरि तल पल नपरेको हुनु पर्यो, त्यो भनेको कानबाट सुनेपछि मनमा राख्नु पर्यो, एउटा कानले उडाउनु भएन। त्यति मात्रै भएर भएन, फेरि श्रवण गर्दाखेरि चाहिँ मनमा क्लेश चाहिँ नभएको एकदम करुणा र चाहिँ के भन्छ मैत्रीको चित्तद्वारा चाहिँ हामीले श्रवण गर्नु। त्यसो गऱ्यो भने चाहिँ अनि त्यो पानी सफा थापेको भनेको मतलब त्यो पिउन लायक, अरूलाई पनि पिलाउन लायकको हुन्छ। त्यस कारणले हामीले यो तिनवटा दोषबाट चाहिँ धर्म श्रवण गर्दाखेरि जहिले पनि हामी यहाँबाट चाहिँ मुक्त हुनुपर्छ। यो तपाईँहरूलाई मैले स्मरणको लागि यहाँ जानकारी गरेँ। अब दोस्रो कुरो तपाईँको हामीले के भन्छ बुद्ध अघि नै भने बुद्ध धर्मको चाहिँ किन हामीले शरण जाने, अघि मैले हामी सुरुमा हामी शरण गमन र चित्त उत्पादनको त्यसमा मैले तपाईँहरूलाई व्याख्या गर्दाखेरि पहिलो शरण गमन गयो हामी होइन। शरण गमन किन जाने, त्यत्तिकै त शरण जाने भएन। अघि जस्तो खानु लाउनु नहुने, अब चाहिँ पुरै त्यस्तो के भन्छ देशै नहुने त आफू बस्ने ठाउँको लागि अब खानु लाउनुको लागि अरूको शरणमा जान्छ। तर अहिले हामीसँग त सबै पुगिरहेको छ, आफू खानु पनि छ, लाउनु पनि छ, बस्नु पनि छ, घर पनि छ, सबै छ, तैपनि फेरि किन शरण जाने भन्ने लाग्ला तपाईँहरूलाई होइन। त्यो चाहिँ के त भन्दाखेरि हामी शरणमा जानुपर्ने कारण चाहिँ अब अहिले सांसारिक रूपमा सांसारिक आँखाले हेर्दाखेरि त हामीलाई खानु पनि छ, लाउनु पनि छ, सबै छ होइन, सबै छ, सबै भएको छ, सम्पन्न छ, कसैलाई नहोला होइन। अब हुनेलाई पनि नहुनेलाई पनि फेरि दुःख त छ होइन। जतिसुकै विद्वान होस्, जतिसुकै के भन्छ सुन्दर होस्, जतिसुकै बलियो होस्, जतिसुकै सानो होस्, जतिसुकै वृद्ध होस्, सबैलाई जुनसुकै धर्मको होस्, चाहे त्यो बौद्ध धर्म होस्, चाहे त्यो अन्य चाहिँ वैदिक धर्म होस् होइन, अथवा इसाई धर्म होस्, अथवा इस्लाम धर्म होस्, अथवा बहाई अब अथवा किराँत, जुनसुकै धर्म अथवा प्रकृति पूजा जोसुकै धर्मको सबै हामी जेसुकै धर्म माने पनि हामी सबैको साझा समस्या हुन्छ नि।
त्यो फेरि बौद्धलाई मात्रै समस्या आउने, अरूलाई मात्रै आउने, उसलाई आउने, हामीलाई नआउने होइन। हामी सबैको साझा समस्या चाहिँ के हो त भन्दाखेरि हामी सबैको दुःख छ। दुःख चाहिँ के छ त भन्दाखेरि जन्मिने हैन, सकेसम्म त तपाईँहरूलाई कहिले लाग्ला यस्तो दुःख, यो झ्याउ झन्झट, यो झन्झटिलो संसारमा जन्मिने नजन्मिने हुन्छ जस्तो लाग्छ नि कहिले त होइन। त्यो झन्झट यो सबै देख्दाखेरि यता गरे नि हुँदैन, उता गरे हुँदैन, एउटा समस्या समाधान गर्दा अर्को दसवटा चाहिँ समस्या आइरहेको छ होइन। मानसिक यातना, शारीरिक यातनाहरू हुन्छ। त्यो बेला लाग्छ नि है, यो जन्मै नलिए पनि हुन्छ लाग्छ नि होइन। त्यहाँदेखि जन्मिने दुःख, अनि त्यसपछि गएर जन्मे पनि फेरि अब के छ भने हामी चाहिँ उमेर चाहिँ माथि नजाओस्, जहिले पनि 16 वर्षको ठिट्टाठिटी जस्तो मात्रै वैश्यको उमेरमा बसिरहेको जस्तो लाग्छ नि होइन। होइन, तैपनि फेरि त्यो बस्दैन। समय त अब कालखण्ड त क्षण क्षण हरेक क्षण अब सेकेन्ड सेकेन्डमा चाहिँ होइन माथि जान्छ। जस्तो अहिले हामी हो भने, जस्तो अहिले के भन्छ, आमाको कोखबाट चाहिँ जन्मेको चाहिँ ट्याक्कै तल निस्किएको बित्तिकै त्यसपछि ट्याक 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 घडीको सुई सेकेन्ड सेकेन्ड हान्दाखेरि खास गरेर त्यो एक एक सेकेन्ड चाहिँ मृत्यु चाहिँ नजिक आइसकेको हो। खास गरेर त्यहाँ त बढ्दैन, त्यहाँदेखि त घट्ने बाहेक त्यहाँदेखि एक दिन पनि बढ्दैन, एक सेकेन्ड पनि बढ्दैन। तर पनि हामी चाहिँ अज्ञानताले कहिलेकाहीँ के छ भने, जस्तो अहिले मलाई कहिलेकाहीँ म आफै त बर्थडे मनाउँदिनँ, जन्मदिन मनाउँदिनँ, तर कहिलेकाहीँ धेरै मान्छे मनाएको पनि देख्छु। अहिले पछिल्लो कोरोनामा त हाम्रो गुरुहरू पनि निकै त्यो बर्थडेहरू मनाउन थालेको मैले देखेको छु। तर खास गरेर यो हाम्रो पूर्वीय सभ्यता र दर्शन चाहिँ होइन, त्यो चाहिँ खास गरी पश्चिमी सभ्यता हुन्छ नि होइन, वेस्टर्न कल्चरबाट आएको। तर अब हामी चाहिँ कस्तो भने आधुनिकीकरण भन्छ नि, मोडर्नाइजेसनको नाममा चाहिँ हामी त्यतापट्टि लाग्यौँ। अब अहिले हामी त ठुल्ठुलो केकहरू किनेर होइन, त्यो केक चाहिँ खास गरेर खाद्य अखाद्यहरू हालेको हुन्छ, त्यसपछि त्यो कोक अर्को त्यो जङ्क फुडहरू ल्याएर त्यो शरीर पनि बिगार्ने, सबै बिगार्ने, मन पनि बिगार्ने, उता अर्थ पनि बिगार्नेहरू चाहिँ ल्याएर खाइरहेको हुन्छ। त्यो खास गरेर त अब एक वर्षमा एकचोटि बर्थडे मनाउँदा एक वर्ष मृत्यु नजिक आइसक्यो, अझै पनि त्यो रमाएर बस्छ। अब खास गरेर त्यो साँच्चै राम्रो सोच्ने हो भने त अब खास त मनाउने होइन, ओहो है कस्तो अब यहाँ त मैले त के गर्नुपर्छ अब यो भन्ने खालको सोच्ने हो। तर पनि अब हाम्रो अज्ञानताले गर्दाखेरि अझै पुरै चाहिँ ह्याप्पी बर्थडे गरेर ताली बजाउँदै चाहिँ बर्थडे मनाउँछ, भोलि नै मर्छ भन्ने थाहा छैन होइन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हो यो के भन्छ जन्मिने, त्यसपछि वृद्ध हुनेको दुःख। भविष्य हुँदैन, सबैलाई लाग्नु त लाग्छ, हामी जहिले पनि 16 वर्ष 18 वर्षको 20 वर्ष जवानी होइन ठिट्टा ठिट्टी मात्रै भएर बसिराख्नु जस्तो लाग्छ नि त, त्यो त हुँदैन। त्यस कारणले समय त दिनको दिन होइन, दिन अब के घन्टा मिनट सेकेन्ड, त्यसपछि गएर दिन वर्ष गर्दै जान्छ। त्यसपछि वृद्ध भए पनि अब हामीलाई रोग चाहिँ नलागोस्, सकेसम्म रोग चाहिँ नलागोस्। आहा ल वृद्ध भयो ल त्यो पनि माने मैले, पहिला त जन्मिँदै नजन्मिँदै त्यो पनि जन्मियो, अब जन्मियो पनि ल ठिकै छ। अब वैश्यक त्यो भए पनि त्यो पछि अब त्यो के भन्छ वृद्ध चाहिँ नहोस् भनेको अब वृद्ध पनि हुने भयो, त्यो पनि दुःख भयो होइन। वृद्ध चाहिँ भइहाले पनि ल चाहिँ रोग चाहिँ नलागोस् भने मेरो रोग पनि लाग्यो। अहिले हामी सबै रोगै रोग छ, मेरो पनि यहाँ के भन्छ डायबिटिस रोग छ, प्रेसर रोग छ, के के रोग छ है होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ किन भन्दाखेरि धेरै यो के भन्छ शारीरिक काम धेरै हुँदैन, मानसिक काम धेरै हुने, अनि धेरै बसिराखेर धेरै खाँदाखेरि रोग भएको। खास गरी यो जिउलाई त जति दुःख दियो त्यति राम्रो हो नि त। तर अहिले हामी चाहिँ जिउलाई एकदम सुख दिने भन्छु, त्यसले चाहिँ खास गरी रोग निम्त्याइरहेको हुन्छ। यो जिउ त कस्तो भने धेरै माया गर्नु हुँदैन, यो त यसलाई त अहिले साँच्चै अब अलिकति कडा भाषामा भन्ने भने त गोरुलाई जोतेको छु, जोतेको जोतै रहनुपर्छ, यसलाई जति जोत्यो त्यति राम्रो हुन्छ, यसलाई जति नजोत्यो त्यति चाहिँ बोसो जमेर खत्तम हुन्छ। अहिले मेरो पनि समस्या त्यही हो, लगभग हाम्रो सबैको संसारको मान्छेको समस्या त्यही हो। त्यसलाई अहिले आधुनिक अब विज्ञानले के भन्छ कसरत एक्सर्साइज भन्छ, त्यही हो। अब पहिला पहिला तपाईँको काम गरेर हलो जोत्थ्यो, कोदालो खन्थ्यो होइन, कुट्टो खन्थ्यो, भारी बोक्थ्यो, चाहिँ गाडी थिएन हिँड्थ्यो, त्यतिकै एक्सर्साइज। अब अहिले केही छैन, केही नभए चाहिँ अनि मैले कहिलेकाहीँ मान्छेहरू यहाँ देख्छ अहिलेको भर्खरको चाहिँ कोही लाउर जानेहरू चाहिँ पछाडि चाहिँ ढुङ्गा हालेर पुगेर घुमिरहेको, कहीँ त्यो पर पर फलाम उचालिरहेको हुन्छ है, अब पैसा तिरेर फलाम उचालेर गाग्री घरमा एक गाग्री पानी उठाउँदैन है, तर उता पैसा तिरेर फलाम उठाउँछ। अब त अब हाँसु त छ नि हेऱ्यो भने त होइन, तर पनि अब बिचरा फेरि भन्नु भएन, भन्यो भने फेरि खतरा छ। तर त्यो खास गरेर त्यो त अर्थको नाश होइन सबै, त्योभन्दा त घरमा काम गरेको भए त घरको काम पनि हुन्छ, यता एक्सर्साइज पनि हुन्छ। ऊ त कहाँ डोकोमा ढुङ्गा हालेर बोक्ने, कहाँ फलाम हालेर, तर अब त्यस्तो छ, अब त्यो समस्या त्यहाँ हो। त्यसले गर्दाखेरि अब अब वृद्ध हुन्छ, रोग लाग्छ हैन, रोग लागेपछि फेरि रोग चाहिँ त लाग्यो, रोग चाहिँ लागे पनि ओहो मर्नु चाहिँ नमरे हुन्थ्यो जस्तो लाग्छ नि। त्यो पनि गइहाल्छ, त्यो त आयो टपक्क टिप्यो लग्यो, टारेर टार्दैन, त्यो टार्छ त। त्यसले फेरि ठुलो मान्छे पनि भन्दैन, सानो मान्छे पनि भन्दैन, निरोगी पनि भन्दैन, रोगी पनि भन्दैन, विद्वान पनि भन्दैन, लठेरो पनि भन्दैन, है ठुलो पदको नेता पनि भन्दैन, सानो चाहिँ न त्यो पनि भन्दैन, हैन गुरु पनि भन्दैन, केही मान्छेले आयो त्यो सबैलाई आइछ, टक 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 टाइम पुगेपछि त्यसले हैन झट टक टक सुख लाग्छ। हो यो दुःख हो नि हैन। त्यसपछि गएर अर्को के दुःख छ भन्दाखेरि आफूले चाहेको प्राप्त नहुने हैन। हामी सबैले समस्या छ नि त, हामीले चाह्यो त्यो चाहेको कहिल्यै पुरा हुँदैन, सोचेको जस्तो हुँदै हुँदैन। सोचेको हुँदाखेरि फेरि चित्त बुझ्दैन, असन्तुष्ट फेरि अर्को कुरा चाहिँ हैन। त्यस कारणले गर्दाखेरि हो यो दुःख चाहिँ सोचेको जस्तो नहुने, आफूले नसोचेको चाहिँ आइपर्ने, फेरि त्यो चाहिँ नपरोस् जस्तो त्यही चाहिँ बढी आइपर्छ हैन। अनि आफ्नो प्रियजनसँग कहिल्यै बिछोड नहोस् लाग्छ, तर त्योसँग बिछोड भइहाल्छ, त्यो जतिसुकै बसे पनि त्यो एक दिन बिछोड भइहाल्छ। अनि अप्रियजन आफूले मन नपर्ने मान्छेसँग भेटै नहोस् लाग्छ, फेरि त्यो झन् बढी भेट हुन्छ हैन। यो दुःख चाहिँ के भने जन्मिने, वृद्ध हुने, रोग लाग्ने, मृत्यु हुने, चाहेको प्राप्त नहुने, नचाहेको प्राप्त के भन्छ हुने, आफ्नो प्रियजनसँग बिछोड हुने, अप्रियजनसँग मिल्ने, यो सबै दुःख चाहिँ हामी सबैको साझा हो। त्यो चाहिँ हामी बौद्ध धर्म मान्नेलाई मात्रै हुने त होइन हैन। त्यो जोसुकै धर्म मान्ने भए पनि यो संसारमा मानव मात्रै होइन, प्राणी यो सबैले दुःख त्यही छ। त्यो पशु प्राणीलाई पनि त्यही दुःख छ। यो हाम्रो साझा दुःख हो। यो साझा दुःखबाट अब हामीले छुटकारा पाउनको लागि चाहिँ हो, यहाँबाट चाहिँ यसको लागि चाहिँ हामी शरणमा जाने भनेको, नभए किन हामीले किन शरण जाने? खानु पुगिरहेको छ, घर छँदैछ, कसैलाई गाडी होला, कसैलाई प्लेनै होला, कसैलाई के के होला होइन, किन जाएर शरण, कसको शरण जाने? तर त्यो होइन, त्यो भनेको सांसारिक कुरा मात्रै, भौतिक चिज मात्रै सम्पन्न छ। तर हामी त्यो सांसारिक दुःखबाट अहिले हामी जसरी सांसारिक भनेको के भन्दाखेरि तपाईँले बुझ्नुपर्ने चाहिँ भवचक्र, भवचक्र हामी डोवा ऋतु भन्छ नि, छ लोक छ। भवचक्र भनेको चाहिँ अहिले हाम्रो धेरै गुम्बाको त्यो बाहिर ढोकाको छेउमा धेरै गुम्बाहरूले लेख्छ यो भवचक्र। त्यहाँ चाहिँ के लेख्छ भन्दा छवटा लोक हुन्छ। छवटा लोक भनेको सुगति लोक र दुर्गति लोक। सुगति लोकमा सुरा, असुरा, मनुष्य लोक हुन्छ, अर्थात् ला लमै भि भन्छ। दुर्गति लोकमा न्यावा, हिदा, थुन्डु भन्छ। त्यो भनेको नर्कलोक, प्रेतलोक र पशुलोक, अर्थात् पशुलोकलाई कसैले तैर्य लोक पनि भन्छ। हो यो छवटा लोक। हामी यो भवचक्रमा चाहिँ हामी घुमिरहेको छौँ। हामी अनगिन्ती जन्मदेखि यही चक्रमा घुमिरहेको छौँ। अहिले हामी कहाँ छौँ? मनुष्य लोकमा छौँ। तर अब योबाट कहाँ जान्छ थाहा हुँदैन। त्यो भनेको आफ्नो कर्ममा भएको। त्यो चाहिँ किन घुम्छ त भन्दाखेरि त्यसको बिचमा तपाईँले देख्नुभएको छ होला, सुँगुर, चरा अनि के भन्छ एउटा चाहिँ सर्प देख्नुभएको छ। त्यो भनेको चाहिँ प्रतीक हो। हामी सबै चाहिँ किन घुम्यौँ त भन्दाखेरि त्रिविषको क्लेश हुन्छ, न्योमोङ थुक्सुम भन्छ, न्योमोङ थुक्सुम, न्योमोङ थुक्सुम भनेको क्लेश, तिनवटा क्लेशको विष भनेको त्यो के त भन्दाखेरि होइन दोछा, सेता, तिमुङ भन्छ भनेको होइन के भन्छ रिस, राग, द्वेष। रिस चाहिँ सेताम होइन, त्यो चाहिँ सर्पको चाहिँ त्यो सर्वप्रथम त्यो सुँगुर चाहिँ अज्ञानताको हो होइन। अज्ञानताको कारणले रिस आउँछ, रिसको कारणले के भन्छ एट्याच, त्यो के भन्छ पहिला रिसको कारणले अनि चरा आउँछ, सुँगुरको मुखबाट चरा, चराबाट सर्प आउँछ। त्यो के भन्छ आसक्तिको, त्यो अज्ञानताको कारणले आसक्ति अर्थात् एट्याचमेन्ट भन्ने आउँछ, त्यसपछि रिस आउँछ। भनेर यो तिनवटा त्रिविषको क्लेश, अज्ञानता, लोभ र यो रिस, यो तिनवटाको कारणले गर्दाखेरि अनि हामीले योबाट चाहिँ हामीले शरीर, मन र वचनबाट चाहिँ हामीले विभिन्न कर्म, 10 अकुशल कर्म, 10 कुशल कर्महरू गर्छौँ। त्यसकै कर्मको फल भोग्नुलाई चाहिँ हामी यो संसारमा यसरी घुमिरहेको छ, भवचक्रमा यसरी घुमिरहेको, जन्मिँदै वृद्ध हुने, रोग लाग्दै मृत्यु हुँदै, फेरि जन्मिँदै वृद्ध, यसरी अनगिन्ती जन्महरू गरिसक्यो। अहिले हामीलाई चाहिँ यही जन्म मात्रै हो जस्तो लाग्छ होइन, तर त्यस्तो होइन। तपाईँहरूले कहिले यसरी सोच्नु भएको छ? कहिलेकाहीँ आफैले आफैले प्रश्न गर्नुभएको छ तपाईँहरूले होइन? जस्तो अहिले हामी भ्रममा छौँ। भ्रम भनेको अब जे भन्यो त्यही कुरा हो सम्झेर विश्वास गरेर बसेको कि, हुँदै नभएको कुरालाई नै हो सम्झेर बसेको कि, होइन? त्यसरी त दुःख पाउँछन्। हुँदै नभएको कुरा पछि लागेर दुःख पाउने भए त सुख त पाउँदैन त्यहाँ त, होइन? त्यसले मुक्ति पनि पाउँदैन। त्यसले गर्दाखेरि अहिले तपाईँहरूले कसरी सोच्नु भएको छ, तपाईँले यसरी हामी सबैले सोच्नुपर्ने तिनवटा आफूले आफूलाई प्रश्न गर्नुपर्ने। अहिले हामीले खालि अरूलाई मात्रै प्रश्न गर्छौँ कि अरूलाई भन्दा आफैले आफैलाई प्रश्न गर्नु हो। किन बुद्ध धर्म भनेको स्वयंलाई स्वयंलाई चिन्नु हो नि त। बुद्ध धर्म भनेको अहिले आफैले आफैले चिन्नु। अहिले हामीले आफैले चिनेको छैन कि, आफैले चिनेको छैन अनि हामी अरूलाई चिन्न खोज्छौँ, कहाँ चिन्छ त होइन? अरूको कस्तो कस्तो हेर्दा यस्तो देख्छ, भित्र के छ के छ होइन, होइन? त्यस कारणले गर्दाखेरि तिनवटा प्रश्न के गर्नुपर्छ त भन्दाखेरि हामीले म कहाँबाट आएँ होइन, म कहाँबाट आएँ, म कहाँबाट आएँ भन्दाखेरि म चाहिँ आमाको गर्भबाट त्यहाँबाट उँधो आएपछि त्यहीँबाट मात्र हो कि त्योभन्दा अगाडि केही थियो भनेर सोध्नु पऱ्यो क्या हामीले। म कहाँबाट आएँ? अहिले हामी त आमा गर्भबाट आयो त्यति मात्रै सोचिरहेको छ नि होइन। त्यसमा अलिकति प्रश्न उठाउनुहोस् क्या तपाईँ आफैले आफैले, अरूलाई होइन, आफूले म कहाँबाट आएँ? म आमाको गर्भबाट होइन, त्यो 9 महिना कोख बसेर त्यहाँबाट चाहिँ निस्केपछि त्यति नै हो कि त्योभन्दा अगाडि केही थियो भन्ने कुरा आउँछ क्या त्यो प्रश्न सोध्नु। त्यसपछि तपाईँलाई प्रश्न सहित तपाईँलाई जिज्ञासा आउँछ, जिज्ञासा आएपछि उत्तर खोज्छ, उत्तर खोजी तपाईँले के गर्छ अनि ए पूर्वजन्म भन्ने पनि थियो है भन्ने के भन्छ भन्छ नि, पूर्वजन्म रहेछ अनि त्यहाँ खोज्छ। त्यो प्रश्न नगरेर तपाईँले त्यो पूर्वजन्म खोज्दैन नि, होइन, म त त्यहीँबाट हो भन्छ। त्यसपछि गएर तपाईँले म को हुँ भन्नुभयो, म को हो? मलाई चाहिँ अहिले जस्तो थुप्तेन जिग्दोल भन्छ, म चाहिँ थुप्तेन जिग्दोलै हो कि मेरो नाम चाहिँ थुप्तेन जिग्दोल हो? तपाईँहरू पनि अहिले होला हाम्रो अध्यक्षज्यूको चाहिँ पञ्चबहादुर तामाङ हो, उहाँको नाम चाहिँ पञ्चबहादुर तामाङ हो कि उहाँ चाहिँ पञ्चबहादुर तामाङ हो? उहाँको नाम चाहिँ पञ्चबहादुर तामाङ हो भने अनि उहाँ चाहिँ को हो त? भनेर खोज्नुपर्ने भयो होइन। हामी आफू पहिले नाम चाहिँ म हो कि होइन, म चाहिँ नाम मात्रै हो, नाम मात्रै हो भने त म चाहिँ को हो त्यो खोज्नु पर्यो होइन। त्यस्तो खालको चाहिँ अब हुँदैन भयो। त्यो त एउटाले हिजो जस्तो मलाई एउटा थुप्तेन जिग्दोल भनेर मलाई एकजनाले नाम राखिदिनु भयो गुरुले, त्यही चाहिँ म हो त। त्यसो भए त हिजो मलाई अर्कै एउटा नाम दिएको भए फेरि म त अर्को एउटा हुन्छ, त्यसो त होइन। त्यही म चाहिँ को हो त? म भन्ने चाहिँ को हो त? त्यहाँ खोज्नु पऱ्यो के। त्यो म चाहिँ यहाँ टाउकोदेखि यो खुट्टासम्म कुन चाहिँ अङ्गलाई म भन्ने, यो नाकलाई म भन्ने कि यो आँखालाई म भन्ने कि यो मुखलाई म भन्ने कि यो छालालाई म भन्ने कि यो हड्डीलाई म भन्ने कि यो रगत कुन चाहिँलाई म भन्ने? अब यो सबै जोडेकोलाई म भन्ने हो भने एकछिनलाई यो अलग अलग राख्नु, नाक यतापट्टि आँखा यतापट्टि सबै छुट्याएर हुन्छ, कहाँ छ त्यो म भन्ने? त्यसरी खोज्दै गयो भने त्यो म भन्ने पनि अनि कहाँनिर छ तपाईँले भेट्नुहुन्छ। हुँदै नभएको चिज चाहिँ म छ सम्झेर अनि सबै चाहिने चाहिँ किन दुःख गर्ने नराम्रो गर्ने त्यो त्रिविश्व क्लेश पनि त्यही मबाट सुरु आउँछ। म भएपछि अनि रिस राग द्वेष आउँछ, अनि त्यसपछि के हुन्छ डाहा घिरा विभेद शङ्का भयभीत त्रसिने आत्तिने यो सबै त्यहाँबाट हुन्छ क्या त्यो होइन। त्यो हुँदै नभएको म चाहिँ म छ सम्झेर बसेर त्यसलाई चाहिँ म को हुँ भन्ने चाहिँ बुझ्नु पऱ्यो। अब त्यसपछि तपाईँले म कहाँ जाँदैछु भन्ने बुझ्नु पऱ्यो कि म कहाँ जाँदैछु, अब म जाँदैछु अब वृद्ध भएर मृत्यु भएर चाहिँ त्यो वासी सिद्धो त होइन, आर्यघाटमा पुगेपछि सक्यो, जलाए सक्यो, के छ अब अर्को फेरि? त्यसपछि त्यो खोज्यो भने तपाईँले त्यसपछि त्यो प्रश्न तपाईँले गर्ने ए अर्को जन्म फेरि पुनर्जन्म भन्ने एउटा छ। त्यस कारणले हाम्रो बौद्ध दर्शन र पूर्वीय दर्शनमा चाहिँ पूर्वजन्म र पुनर्जन्म भन्ने कुरो चाहिँ त्यहाँ यो प्रश्न आफूले नगऱ्यो भने तपाईँलाई त्यो यादै आउँदैन। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ हो त्यसरी चाहिँ गुमराहमा बसेर भौतारेर हिँडेको हिँडेको कति हिँडे। अब अहिले यो जीवनमा भौतारेको त कुरै छोड्नु, यस्तो त अनगिन्ती जन्म लाखौँ अरबौँ करोडौँ जनता त्यसरी। अहिले त मनुष्य लोकमा छ, हिजो कहाँ थियो झन् प्रेत लोकमा थियो कि पशु लोकमा थियो कि नर्क लोकमा थियो कि सुरा असुरा कुन लोकमा थियो? हो यही दुःखबाट चाहिँ अनि त्यसको बिचको बाहिर चाहिँ त्यो सुँगुर अनि के भन्छ चाहिँ चरा अनि सर्पको बाहिर चाहिँ फेरि सेतो गोलो एउटा उँभो कालो गोलो यसो। त्यो चाहिँ के भनेको के त भन्दाखेरि त्यो सेतो असुर के भन्छ कुशल कर्म गऱ्यो भने माथि राम्रो हुने, अनि अकुशल कर्म पापको कर्म गऱ्यो भने त्यसो कालो हुने, त्यो बाटो देखाएको त्यस्तो। त्यसले गर्दाखेरि त्यो भवचक्र। अनि त्यसको बाहिर चाहिँ 12 प्रत्यय समुत्पाद भनेर चाहिँ 12 तेङ्गै यहाँलाई टुङ्गी भन्छ। त्यो चाहिँ बाहिर चाहिँ हो त्यसरी चाहिँ अब यो के भन्छ त्यो सुरु हुन्छ क्या, त्यो अज्ञानताबाट नै सुरु भएर अनि यो भवचक्र चाहिँ यसरी चाहिँ चल्छ। अनि त्यसबाट चाहिँ हामीले चाहिँ छुटकारा पाउनको लागि निर्वाण, अहिले हामी थर्प भन्छ, अहिले वैदिक धर्मले मोक्ष भन्छ, तर हाम्रो बौद्ध धर्मले चाहिँ निर्वाण भन्छ। निर्वाण भनेको थर्पा, थर्पा भनेको कहाँबाट थर्पा?
ढुवा रिठुकी धुँगालले थार्पा भनेको यो छवटा लोकको दुःखबाट निर्वाण अर्थात् पार भएर गएको भनेको जन्मिने, वृद्ध हुने, रोग लाग्ने, मृत्यु हुनेबाट छुटकारा भएर गएको हो। यो चाहिँ हामीलाई चाहिएको। यतिले मात्रै पुग्दैन। अनि त्यसपछि अझै के चाहियो त भन्दाखेरि बोधिचित्त उत्पादन गरेर महायानको मार्गमा लागेर चाहिँ हामी फेरि बुद्धत्व सम्यक सम्बोधिको ज्ञान थम्चे खेम्बे गोम्बा भन्छ नि, हो त्यस्तो बुद्धै हुनु पर्यो हामी पनि। तपाईँ हामी सबै बुद्ध हुन सक्छौँ, तपाईँ हामी सबै बुद्ध हुन सक्छौँ। तर अब हाम्रो अघि भने त्रिविषको क्लेशको आवरणले गर्दाखेरि हामी बुद्ध हुन नसकेको, हामी चाहिँ हो त्यो भ्रमका कारणले गर्दाखेरि हो यो कुरा चाहिँ। त्यसको लागि चाहिँ हामी शरणमा जाने। त्यो शरण चाहिँ कहाँ जाने त भन्दाखेरि बुद्ध, धर्म र सङ्घ, त्यसको शरणमा जाने। किन जाने भन्दाखेरि योबाट छुटकारा पाउनको लागि हामी चाहिँ त्यहाँ जाने। अब त्यसको छुटकारा लागि मलाई चाहिँ अघि भने जन्मिनु छैन, वृद्ध हुनु छैन, रोग लाग्नु छैन, मृत्यु हुनु छैन भनेर त मैले त अब सुन चाँदी हिरा मोती पैसा दिएर त रोक्नु सक्दैन, होइन? मसँग ज्ञान अथाह छ हजुर, म त नमर्ने भनेर त हुँदैन। म गुरु हो हजुर, म त नमर्ने भनेर पनि हुँदैन। म धेरै पैसा सम्पत्ति छ हजुर, म त नमर्ने भन्नु पनि हुँदैन, होइन? म त ठुलो पदको म त चाहिँ राजा महाराजा हो भनेर पनि म त्यो टाइम आएपछि गइहाल्छ, होइन? रोक्नु सक्दैन? सक्दैन। त्यसरी रोक्नु सक्ने भए त अहिले हामी चाहिँ कस्तो भन्दाखेरि यो संसारको सुख भनेकै चाहिँ भौतिक, यो भौतिकवादीहरूले के भन्छ भन्दाखेरि अहिले आधुनिक विज्ञान भनौँ या भौतिकवादीहरूले के भन्दाखेरि सबै सुख भनेको चाहिँ के त भन्दाखेरि सम्पत्ति कमाउने, नाम कमाउने, दाम कमाउने अनि पद कमाउने, त्यति भएपछि सुख हो भन्छ। त्यो कहाँ सुख हो? त्यो भ्रम हो। त्यसलाई त खास सुख भन्दैन। बौद्ध धर्मको चाहिँ खास तीन प्रकारको दुःख हुन्छ। दुःख भनेको दुमल के दुमल, जुर्गे दुमल, खेपा धुसीके दुमल भनेर तिनवटा दुमल हुन्छ क्या। त्यो भनेको तीन प्रकारको दुःख छ। एउटा चाहिँ दुःखको दुःख, एउटा चाहिँ परिवर्तित दुःख, एउटा चाहिँ व्यक्त संस्कार दुःख भनेर यो तीन प्रकारको दुःख छ। त्यो दुःखमा चाहिँ अब हाम्रो अघि फेरि अज्ञानता भयो, त्यही कुरा चाहिँ अज्ञानतै जोड। अज्ञानताको कारणले चाहिँ अब दुःखको दुःख भनेको हामी मान्छेलाई पनि थाहा हुन्छ, यो पशु पऱ्यो दुःखको दुःख भने अघि मलाई यहाँ घामले तातो भयो, उहाँले फ्यान राखेर राखेको किन मलाई घामको तातो भयो नि त। अघि बिहान फेरि जाडो भएर गाडीमा कठ्याङ्ग्रो पुरै चाहिँ छोपेर फेरि आयो त्यो चिसो भएको दुःख, होइन? त्यो भनेको भौतिक शरीर, भौतिक शरीर आफै दुःख, त्यसमाथि फेरि चिसो भएको दुःख, तातो भएको दुःख, भोक लागेको दुःख, फेरि बढी खाएर चाहिँ पेट दुखेको दुःख, अब अरू अरू दुःख के के छ सबै दुःख। त्यो भौतिक त्यो दुःख यो चाहिँ मान्छेलाई मात्र होइन, त्यो पशुलाई पनि थाहा हुन्छ। ऊ हाम्रो के भन्छ कुकुरलाई पनि थाहा हुन्छ, धेरै तातो भयो भने ऊ घाम के भन्छ घामबाट यता शीतलमा आउँछ, शीतलबाट धेरै जाडो उता घाममा जान्छ, त्यसलाई पनि थाहा हुन्छ। तर अब परिवर्तित दुःख गिर्वे दुमल भने चाहिँ अहिले यो संसारको यो तिनै लोकको सबै सुख सायद अहिले जस्तो हाम्रो नाम दाम पद यो सबै त्यो सबै चाहिँ परिवर्तित दुःख हो। तर हाम्रो भ्रम भन्छ अज्ञानताको कारणले यो सुख हो सम्झेर हामी बसेको खास गरी। जस्तो भात मिठो एउटा खाँदा कस्तो सुख हुन्छ, अनि भरे फेरि त्यो बिस्तारै त्यही भातले चाहिँ रोग लाग्छ, त्यो दुःख हुन्छ, पेट दुख्छ, होइन? अब अघि भने अरू पनि अब त्यस्तै कुरा, अब जे पनि अघि प्राप्त गरेपछि फेरि सुरुमा चाहिँ प्राप्त नगरेसम्म चाहिँ सुख हो जस्तो लाग्ने, भरे त्यो प्राप्त भएर सब त्यसो भए त अब चाहिँ धन सम्पत्ति नहुने मान्छेलाई चाहिँ के लाग्छ, धन सम्पत्ति भएपछि त खुसी हुन्छ, आनन्द हुन्छ लाग्छ। तर अब खास गरेर फेरि त्यसरी हुने भए त सम्पन्न भएको मान्छेहरू त खुसी हुनु पर्दैन, कसैलाई त्यहाँ राति निद्रै लाग्दैन, कसैलाई त्यहाँ चाहिँ गाह्रो छ त्यहाँ, होइन? सम्पत्ति पैसा हिरा सुन चाँदी भएरै मात्रै खुसी हुने भए त तपाईँको के भन्छ अहिले तपाईँले गुगलमा हेर्नुभयो भन्छ, गुगलमा चाहिँ तपाईँको अहिले यो माइक्रोसफ्ट कम्पनीको हो कि यो एप्पल कम्पनीको हो, यो स्टेफेन जस भन्छ। स्टेफेन जस भनेको त्यसको मालिक, अझै विशेष गरी यो एप्पल कम्पनीको, यो अहिले फोन बोकिरहेको छ नि, यो यसको चाहिँ मालिक यो अमेरिकाको, ऊ 2011 मा ऊ मऱ्यो, मृत्यु भयो। अहिले मैले त खास गरी मृत्यु भन्दिनँ, मेरो आफ्नै थेको छ फेरि, म चाहिँ मृत्यु भन्न रुचाउँदिनँ। यो शब्द आफै चाहिँ त्यति कडा प्रिय हुन्छ, सुन्दा मिठो लाग्दैन, कस्तो कस्तो डर लाग्ने जस्तो तर्सिने जस्तो धर्म नबुझ्नेलाई, फेरि धर्म बुझेको शून्यता बोध गरेर त मृत्यु केही पनि होइन, खेलाउन जस्तो हो त्यो। तर मृत्यु भन्दाखेरि कति कति मान्छेलाई सुन्नै अल्छी झ्याउ लाग्ने अल्छी लाग्ने जस्तो हुन्छ क्या, त्यो होइन। मैले भनेको चाहिँ मैले त्यसो भन्दिनँ, अहिले मृत्यु भन्दिनँ। मैले चाहिँ के भन्छ भने पहिला पहिला हामी भन्थ्यौँ नि जुनी फेरेको चोला फेरेको भन्छ नि, जुनी फेरेको त्यो चोला फेरेको मात्रै हो, चोला चाहिँ फेरेको मात्रै हो त्यो, होइन, त्यो मृत्यु होइन। मृत्यु भए त अब कहिले नआउने हो नि त, फेरि अर्को आउने भएपछि त त्यो मृत्यु भएन। त्यो भनेको जुनी फेरेको अर्थात् चोला फेरेको भन्नु चाहिँ राम्रो छ। त्यसले गर्दाखेरि म चाहिँ त्यो भन्न रुचाउँछु।
हो, यो चाहिँ अब उसले पनि जुनी फेर्ने बेला भनौँ, स्टिभन जब्सले जुनी फेर्ने बेला अथवा चोला फेर्ने बेला, पहिला पहिला तपाईँलाई बुवालाई थाहा होला, हामी भन्छ नि चोला फेरेको होइन, जुनी फेरेको भन्छ, अहिले पो मृत्यु मृत्यु भन्छ, त्यो बेला त भन्दैन थियो होइन। भाषा त ठिक छ क्या, त्यो सुन्दा पनि कर्णप्रिय, मान्छेलाई डर पनि नलाग्ने, मृत्यु भन्ने बित्तिकै अब कतिलाई त डर लाग्छ नि त होइन। त्यस कारणले गर्दाखेरि म आफै चाहिँ त्यो स्टिभन जब्सले जुनी फेर्ने बेला 2011 भनेको आजभन्दा 15 वर्ष 14 वर्ष अगाडि उसले होइन त्यो भयो। अब उसँग पैसा त यति थियो कि अब यति थियो कि उसलाई 56 वर्षमै उसको पेटको क्यान्सर लागेर ऊ चाहिँ बित्यो होइन, ऊ चाहिँ जुनी फेऱ्यो भनौँ न। अनि त्यहाँ बेला उसले चाहिँ अहिले तपाईँको त्यो स्टिभन जब्स लास्ट वर्ड भनेर गुगल टाइप गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ उसको अन्तिम शब्द। 3 दिन अगाडि उसलाई उसको दिदी भेट्न आएको थियो। दिदी भेट्न आउँदाखेरि अब बिरामी मान्छे, उसँग पैसा त अथाह छ नि, पैसा त अब चाह्यो भने संसारको सबै डक्टर पनि ल्याउनु सक्ने, औषधि पनि सबै किन्नु सक्ने होइन, सबै थियो नि त उसँग खुबी त। तर पनि उसलाई त्यो यस्तो खालको पेटको क्यान्सरको रोग लाग्यो कि फेरि अति दुखाइ हुने, फेरि कोही क्यान्सर चाहिँ नदुख्ने खालको हुन्छ, कोही क्यान्सर चाहिँ साह्रै दुखाइ हुने खालको हुन्छ कि। त्यसले गर्दाखेरि अब त्यस्तो खालको रोग लाग्यो उसलाई। रोग लागेपछि अनि त्यसपछि उसले अब जुनी फेर्ने बेला भयो। 3 दिन अगाडि चाहिँ उसको दिदी उसलाई भेट्न आयो। अब हामी सबै त्यही त हो नि, आफन्त आफ्नो इष्टमित्रहरू भेट्न जान्छौँ। अनि अझै मलाई अझै गजबको मलाई के लाग्छ भने मैले कहिलेकाहीँ म आफै पनि त्यस्तो लाग्छ, अहिले मैले त्यो रोकिसकेँ। हामी कहिलेकाहीँ के गर्छौँ भने हामी अब खानु सक्ने बेला, अब लाउनु सक्ने बेला, स्वस्थ हुने बेला हामी खाना लाँदैन, केही पनि दिँदैन। जब बिरामी भएर सिकिस्त भएछ हामी सबै फलफुल लगाएर मिठो मिठो लगाएर त्यो खालको त अर्थै छैन क्या, त्यो मान्छेलाई दुःख दिने जस्तो खानै हुँदैन त्यो बिचरा। अनि त्यो मिलपिलले जस्तो आँखामा लगाएर त ला पढाइ भयो भने त्यो म चाहिँ पछि मलाई यो बोध भएपछि अहिले मैले बिरामी हुने ठाउँमा केही लाँदिनँ। बरु म के लान्छु भने यो पुस्तक राख्छु। यो पुस्तक अघि मैले यो त्यो पुस्तक भनेको छेदो भन्छ, यो भनेको के भन्छ अपरिमित चाहिँ उसको चाहिँ त्यो हो के भन्छ त्यो भनेको हाम्रो छेदो भनेको अहिले हाम्रो आयुको विघ्न बाधाहरूलाई हटाउने होइन, यो छेपामेको चाहिँ त्यो कस्तो यो राखिन्छ। अब हामीलाई चाहिने भने त लामो आयु, सम्पन्न, सुख, समृद्धि चाहिने त हो नि होइन। त्यसले गर्दा म यो लान्छु कहिले कि त अब कुनै अब छिलाहरू जस्तो मन्दिरकोहरू कुनै के केहरू लान्छु, त्यहाँ दिन्छु, त्यसले फाइदा गर्छ। त्यो नभए बेकार मान्छे बिरामी भएर खानै नसक्ने त म ए राम्रो राम्रो लगाएर दिएर जस्तो अगाडि त्यो मान्छेलाई दुःख दिनु जस्तो मलाई लाग्छ है मलाई चाहिँ होइन। अब त्यो तर अब त्यो संस्कार छ, फेरि भोलि कसैले यो त खालि हात आयो भन्दाखेरि है त्यो पनि समस्या छ चाहिँ। तर मलाई चाहिँ त्यस्तो बेला चाहिँ सकेसम्म बरु केही आर्थिक सहयोग गऱ्यो भने उसलाई बरु त्यहाँ चाहिँ त्यसले पो काम गर्छ कि भन्ने हुन्छ। तर फेरि कहिलेकाहीँ फेरि समाजमा कस्तो हुँदो रहेछ भनेदेखि आर्थिक सहयोग गर्दा फेरि सम्पन्न मान्छेलाई फेरि ह्युमिलेट फिल गर्छ, म त यस्तो मान्छे कहाँ मलाई आर्थिक सहयोग गर्छ। तर त्यो खासै त्यस्तो होइन। त्यो आर्थिक सहयोग भनेको सम्पन्नै भए पनि त्यसले के हुँदो रहेछ भने लिइराख्दा हाम्रो इगो मात्रै हो, तर लिइराख्दाखेरि चाहिँ अरू नहुने मान्छेहरू त काम लाग्छ नि त। कोही त नहुने मान्छे होला, त्यसलाई बरु त्यो 500 1000 रुपियाँको फलफुल लाने ठाउँमा त त्यहाँ यसो आर्थिक सहयोग गरेर उसको बिल तिर्नु पुग्छ होला होइन। त्यस कारणले अहिले मैले चाहिँ जस्तो गुरुङ समुदायमा राम्रो लाग्यो, म ताप्लेजुङको हुँ, ताप्लेजुङमा पनि अहिले त्यहाँ गुरुङ समुदाय त्यहाँ धेरै हुनुहुन्छ। अहिले हामी एकै ठाउँमा ताप्लेजुङमा वार्षिक रूपमा वज्र गुरु पूजा पनि 3 दिने गर्छौँ। त्यहाँ चाहिँ अनि गुरुङ परम्परा के छ भने अघि भने अब मृत्यु नहुनु है, जुनी फेर्ने बेला के हुन्छ मान्छेले त्यहाँ फुल भनेर लान्छ क्या त्यहाँ। त्यो चाहिँ अनि कोहीले चामल आफ्नो इष्टमित्र, कोहीले चामल पुऱ्याउने, कोहीले नगद पुऱ्याउने, कोहीले के गर्दाखेरि कोहीले नुनै पुऱ्याउने, कोहीले तेल पुऱ्याउने, त्यो राम्रो हुन्छ क्या। त्यो पुऱ्याउने उसलाई त्यहाँ काम लाग्यो नि त। कहिलेकाहीँ सम्पन्नै भए पनि अब आफ्नो व्यवहार व्यवसाय कता चल्दा केही नपर्नु गाह्रो हुनसक्छ नि त। त्यसले गर्दा त्यो राम्रो छ। अब हाम्रो अरू अरू संस्कारमा चाहिँ के छ भने त्यहाँ चाहिँ खालि त्यो जाँड लाने, रक्सी लाने, उता त्यो सबै लगेर त्यसै पनि मातिरहेको मान्छे त्रिविषको क्लेशले मातेको, अर्को माथि फेरि अर्को त्यो थपेर मातेको त अर्को सकिन्छ नि त। त्यस्तो खालको परम्परा भन्दा त्यो परम्परा राम्रो छ। त्यस कारण मैले के भन्छु भन्दाखेरि अहिले हामी गुरुङ, तामाङ, शेर्पा, मगर त्यो थारू जे छ हाम्रो संस्कार भनेको बौद्ध धर्मको संस्कार हो। गुरुङभित्र भएको राम्रो तामाङ शेर्पा अरूले लिनु पर्यो, फेरि शेर्पा तामाङभित्र भएको गुरुङले लिनु पर्यो। यता र उता हाम्रो राम्रो संस्कार, नराम्रो संस्कार कुसंस्कारलाई त लिनु भएन, सुसंस्कारलाई चाहिँ लिनु पर्यो कि। मैले त्यहाँ धेरै ठाउँमा भने यो राम्रो छ, यो चलन राम्रो, किनभने मान्छेलाई कहिलेकाहीँ अब त्यो जुनी फेर्ने भनेको त ठ्याक्कै यतिखेर फेर्ने पनि थाहा हुँदैन, त्यो त कहिलेकाहीँ अचानक आउँछ। अस्ति भर्खर मेरो एउटा आफ्नो चाहिँ के भन्छ ऊ आफन्त हुनुहुन्थ्यो एकजना दिदी, उहाँ राति सुतेको सुतेकै जानुभयो।
अब त्यो थाहा हुँदैन नि मान्छेलाई, राति मजाले खाना खाएर आराम त्यो मजाले गफ गरेर सुतेको मान्छे, त्यस कारणले अब त्यस्तो बेला त गाह्रो हुन्छ नि। त्यस कारण त्यो संस्कार चाहिँ ठिक जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि अब हुनु त फेरि समाजमा फेरि कहिलेकाहीँ हो त्यस्तो अघि भने जस्तो त्यो गर्दा पनि कतिलाई चाहिँ फेरि लाग्ने हो, मलाई त यस्तो किन भन्ने जस्तो फेरि त्यसले तर पनि त्यो हुनेले पनि मेरो विचारमा सोचेर त्यस्तो होइन, मैले गर्दाखेरि यो समाजको संस्कारलाई चाहिँ मलाई पुगेर पनि भोलि त्यो आफूलाई भए पनि बरु त आफूलाई चाहिँदैन, त्यो त भोलि गुम्बालाई यहाँ दान दियो, कुनै चैत्य बनाइदियो, कुनै माने बनाइदियो, कुनै त्यसमा लगानी गर्नु चाहिँ आफूले खानुपर्छ भन्ने त छैन नि। र मलाई छ भन्दैमा फेरि त्यसरी एउटा त्यो घमण्ड गरेर नलिनु पनि फेरि त्यसले चाहिँ समाजको संस्कारलाई बिगार्छ के जस्तो लाग्छ है मलाई चाहिँ। त्यस कारणले यो मलाई यो कुरै कुरामा यो आएको हो, यो अब हस्पिटलमा त्यो बिरामी हुँदा फलफुल लाने कुरामा आएको हो। त्यसले गर्दाखेरि अब यो त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ के हो त भन्दाखेरि अब हामी त्यसरी चाहिँ लान्छौँ। त्यसले गर्दाखेरि यो अब हाम्रो यो त्यसको लागि चाहिँ हामी शरणमा जानुको लागि चाहिँ अब के त भन्दाखेरि अघि भने बुद्ध, धर्म र सङ्घ। अब बुद्धलाई चाहिँ कसरी बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले डाक्टर भनौँ न, अहिले हामीलाई शरीरमा लाग्यो रोग भने त अब हामी जान्छौँ अस्पताल, अस्पतालमा गएर डाक्टरलाई देखाउँछु। अनि त्यस्तै हामीलाई मनमा लागेको रोग, अहिले हाम्रो रोग चाहिँ हामी जस्तो रोग छैन भने पनि हाम्रो मनमा रोग छ। रोग भनेको के त भन्दा अघि भने रिस, राग, द्वेष, घृणा, घमण्ड, डाहा, विभेद, शङ्का, भयभीत, तर्सिने, आत्तिने, हिंसा, हानि, त्यो सबै हाम्रो मनभित्रको रोग। यो रोगलाई चाहिँ हटाउनको लागि त अब अस्पतालमा गएर डाक्टरलाई चाहिँ तपाईँले मलाई धेरै रिस मात्रै उठ्छ, रिस नउठ्ने दबाई दियो भने त हुँदैन त्यहाँ। मलाई लोभ मात्रै लाग्छ, लोभ नलाग्ने खालको दबाई एउटा दियो भने पनि हुँदैन। मलाई शङ्का मात्रै लाग्छ, शङ्का नलाग्ने एउटा दबाई दियो भने पनि हुँदैन, होइन? मलाई चाहिँ होइन अब यो के भन्छ डर मात्रै लाग्छ, डर नलाग्ने एउटा दबाई दियो भने हुँदैन। यो सबै रोग चाहिँ त्यो रोगलाई निको पार्ने र त्यसलाई जाँच्ने भनेको डाक्टर चाहिँ शाक्यमुनि बुद्ध, बुद्ध बुद्ध भनौँ अथवा गुरु रिम्पोछे भनौँ, अहिले बोधिसत्वहरू होइन, धेरै यहाँभित्र पनि छ, यहाँ चोको लुङ्गुटु भन्छ नि होइन, यो चाहिँ भनेको तिन काय हो, त्यो धर्म काय, निर्माण काय र अनि सम्भोग काय भनेर त्यहाँ चाहिँ होइन, सम्भोग काय भनेको आर्यवाले उद्देश्य र धर्म काय भनेको अमिताभ बुद्ध र निर्माण काय भनेको गुरु रिम्पोछे होइन, चोको लुङ्गुटुको भन्छ। अब उहाँहरू चाहिँ हाम्रो डाक्टर हो भनेको मनमा भएको रोगको डाक्टर हो, त्यसलाई निको पार्ने डाक्टर हो। त्यसको लागि हामीले चाहिँ जानुपर्ने त्यहाँ। अब त्यसको लागि अब त्यो सबैभन्दा बचाउनु सक्ने अब अघि भने हामीले बुद्धलाई किन डाक्टर त्यहाँ भन्छ डाक्टर हो उहाँ जान्ने र त्यो अघि मृत्युबाट बचाउनु सक्ने सबैभन्दा उत्तम डाक्टर भनेको यो संसारमा अथवा यो सबै लोकमा पनि बुद्ध चाहिँ सबैभन्दा राम्रो मृत्युबाट, मृत्युको भयबाट बचाउने चाहिँ डाक्टर भनेको बुद्ध हो। त्यसपछि गएर हाम्रो मनको रोग अघि भने दुःख भएको रोगहरू यो सबै करुणा के भन्छ घृणा सबै त्यो निको पार्ने सबैभन्दा उत्तम औषधि भनेको चाहिँ हाम्रो बुद्धको त्रिपिटक ग्रन्थ, कन्जुर तेन्जुर चाहिँ बुम होइन निधि गेतोम्बा अनि भुम के भन्छ धोमङ, यो यिनीहरू चाहिँ हो यो बुद्धको शिक्षा यो ग्रन्थ देश के भन्छ हामीलाई त्यो चाहिँ यो 84,000 स्कन्ध चेली ग्रन्थ चाहिँ औषधि हो। त्यो चाहिँ मनको रोग निको पार्ने औषधि हो। र त्यसपछि गएर तपाईँको के भन्छ यो भयबाट, मनमा भएको भयबाट, मृत्युको भयबाट, अरू भयबाट बचाउने सबैभन्दा राम्रो साथी मित्र भनेको चाहिँ सङ्घ हो, सङ्घ। त्यो त्यस कारणले यो तिनवटाको कारणले चाहिँ तपाईँको मृत्युबाट बच्नको लागि शरणमा जाने बुद्ध, अनि दुःख के भन्छ मानसिक दुःख सबै दुःखबाट बच्नको लागि शरणमा जानको लागि चाहिँ औषधिको रूपमा चाहिँ धर्मको रूपमा, र भयबाट चाहिँ के भन्छ मुक्त हुनको लागि चाहिँ हामीलाई चाहिँ सङ्घको आवश्यकता साथीको लागि। त्यस कारणले गर्दाखेरि जस्तो एक्लै जाँदा डर लाग्छ नि, एकजना साथी जाँदा डर लाग्दैन नि त, हो त्यसको लागि चाहिँ सङ्घ हो यो चाहिँ। अब त्यसलाई चाहिँ अझै मैले प्रश्न भन्यो भने बुद्ध भनेको डाक्टर जस्तो, यो ग्रन्थ अहिले यो कन्जुर तेन्जुर बुम भनेको चाहिँ औषधि जस्तो, र अनि त्यसपछि लामा गुरुहरू अहिले यो चाहिँ उनीहरू चाहिँ यो नर्स जस्तो, नर्स चाहिँ अस्पतालमा नर्स हुन्छ नि, परिचारिका भन्छ नि, नर्स जस्तो उसले चाहिँ बुद्धले जान्छ, त्यो सबै रोग पत्ता लगाउँछ, त्यसपछि औषधि दिन्छ, अनि नर्सले चाहिँ यो टाइममा यति यसरी यसरी खानु भनेर सम्झाउँछ, तातो पानीसँग खानु, मनतातोसँग खानु, मलम लाउनु तिनचोटि, अनि त्यसरी निको हुने हो नि त। तर अहिले हामी सबै चाहिँ अब त्यसको लागि अझै प्रश्न भन्ने हो भने यो गुम्बा चाहिँ अहिले अस्पताल जस्तो हो। जसरी हामी शरीरको रोग लागेर अस्पताल अथवा क्लिनिकमा जान्छौँ, यो गुम्बा चाहिँ अस्पताल जस्तो। भित्र भएको बुद्ध चाहिँ डाक्टर हो होइन, धर्म चाहिँ यो के भन्छ त्यो ग्रन्थ पुस्तक चाहिँ औषधि हो, अनि लामा गुरुहरू चाहिँ नर्स जस्तो। यसको शरणमा त्यो अघि रोगमा यता शरीरमा रोग लागेको पनि टाढो त्यहाँ अस्पताल, डाक्टर, औषधि, नर्समा गयो भने निको हुन्छ। अब सबैले रोग पनि निको हुँदैन अझै होइन, अब त्यो दिन आएर जस्तो केही पनि निको हुँदैन, अघि नै देखाइसक्यो, त्यो पनि एउटा भ्रम हो। तर अब फेरि त्यसरी केही पनि छैन भने तपाईँलाई फेरि यो लामाले कस्तो निराशावादी कुरा गर्यो भनेर त्यस्तो पनि होइन छ। फेरि अब आशा संसार नै आशमा बाँच्ने हो कि होइन, आशमा हो कि भन्ने भ्रममा बाँच्ने हो। त्यसले गर्दाखेरि त्यसलाई बिल्कुल छैन भन्ने पनि मिल्दैन। तर सबै रोग त निको पार्न सक्दैन नि, अघि भने मृत्यु रोक्नु सक्ने त छैन। त्यसले गर्दाखेरि अब यो चाहिँ हामी त्यसरी जलन गर्छौँ। तर अब हामी यहाँ गुम्बा, बुद्ध अनि औषधि त्यो सबै गर्छौँ, तर हामी रोग निको हुँदैन। अझै पनि मनको रोग तपाईँलाई लाग्ला फेरि म गुम्बामा पनि आएँ, बुद्धलाई पनि ढोकेँ, धर्म पनि सुनेँ, गुरुहरूको भनेको पनि माने, तैपनि मलाई चाहिँ अझै मेरो मनमा दुःख निको भएन भन्छ होला। त्यो चाहिँ कारण चाहिँ के भन्दाखेरि हामी चाहिँ जस्तो अस्पतालमा गएर सबै ल्यायो, औषधि चाहिँ चाबी लगाएर बक्सामा हाल्यो अनि बाहिरबाट बत्ती बालेर धुप बालेर ढोकेर बसेर तपाईँको त्यो औषधि रोग निको हुन्छ? औषधि खाएको छैन हो। कारण चाहिँ के भने हामी सबै आयो, तर अहिले हाम्रो यो ग्रन्थ कन्जुर तेन्जुर भनेको सबै चाहिँ हाम्रो बौद्ध धर्मको पाठ्य पुस्तक अर्थात् औषधि हो। यो चाहिँ पढेर यसलाई चाहिँ चिन्तन गरेर अघि भने नि केरिम र धोक्रिम भन्ने नि, अघि यहाँ अब यो के उत्पन्न र सम्पन्न विधि अब त्यहाँ छ। अब त्यहाँ कसरी उत्पन्न गर्ने, कसरी सम्पन्न गर्ने, त्यहाँ चाहिँ सबै तन्त्रको जस्तो महायान, के भन्छ हिनायान, गुह्य तन्त्रयान सबैको त्यो थेक्पा रिम्पा छेसु भनेको तिनै यानको चाहिँ त्यहाँ ग्रन्थ त्यहाँ छ कि। हामीले त्यो पढ्दैन, अब पढे पनि त्यसलाई व्यवहारमा लागू गर्दैन। जसले त्यसलाई पढ्यो र लागू गर्यो त्यो कन्फर्म, त्यसमा नो डाउट, तपाईँलाई म साइन ठोकाइदिन्छु होइन तपाईँले। तर अब तपाईँले त्यो गरेन भने त निको त हुँदैन। मैले यो क्यान्सरको औषधि राम्रो हो यसरी हो भनेर दिए पनि तपाईँले के त्यो पर लगेर भोकेर राखेको छ, तपाईँले नखाएको निको हुँदैन। तपाईँले निको पनि भनेको भनेको टाइममा खानु पऱ्यो, कति मात्राको छ त्यो खानु पऱ्यो। फेरि एकैचोटि धेरै औषधि खायो भने झन् गाह्रो हुन्छ, थोरै खायो भने लाग्दैन। त्यस्तो त्यो हो। यो कुरा चाहिँ हामीले नगर्दाखेरि मात्रै हाम्रो निको नभएको, नभए हाम्रो मन निको, रोग निको हुन्छ। हामी त्यो अघि भने जन्मिने, वृद्ध हुने, रोग लाग्ने, यो मृत्युवरण गर्ने सबैबाट हामी निर्वाण प्राप्त हुन्छ। त्यही धर्म भनेको त्यो हो। त्यस कारणले बुद्धले चाहिँ यसो गरेर माथिबाट यसरी देखाइरहन्थ्यो, बाहिर देख्यो हुन्छ त्यो भनेको चाहिँ अनि यसरी चाहिँ निर्वाण भएर जाने भनेको। अनि त्यसपछि त्यसले मात्रै पुग्दैन, अनि अझै अब निर्वाण मात्रै भनेको त अर्हत हो, डाचम्बा भन्छ नि। डाचम्बा गोमा भनेको डा चुम भनेको, डा भनेको शत्रु, चुम भनेको नाश। अनि फेरि त्यो भनेको तपाईँले के बुझ्नु भने बाहिरीको शत्रु होइन, शत्रु हामीभित्र छ। अनि हामीभित्र भएको तिनवटा शत्रु छ, अघि भने रिस, राग, द्वेष, त्यो तिनवटा छ। न्योमोङ तोक्सुम भन्छ, न्योमोङ तोक्सुम त्रिबिजको क्लेश चाहिँ हाम्रो शत्रु हो। यो शत्रुलाई चाहिँ नाश गर्नु पर्यो। त्यसलाई के त मैत्री, करुणा र प्रज्ञाबाट चाहिँ त्यसलाई नाश गर्नु पर्यो होइन। त्यसलाई चाहिँ शील, समाधि र प्रज्ञा भन्ने नि हुन्छ अझै होइन। शील, समाधि र प्रज्ञाकोबाट त्यसलाई काट्ने, छेदन गर्ने होइन। अहिले हामी जस्तो दोर्जे चोपा भन्छौँ, त्यो पनि अब वज्र छेदन भन्छौँ होइन। त्यो अहिले कोन्जोक चेदन भन्छौँ, च्यो भन्छौँ। च्यो भनेको के त? च्यो भनेको हो त्यो भित्र भएको धाङजुन म भन्ने अज्ञानतालाई काटिदिने, नाश गरिदिने होइन। शब्द मात्रै फरक फरक भनेको होइन। अहिले हामी जस्तो कोन्जो चेदन भन्छौँ होइन, यिनीहरू पनि रत्ननिधिको कुराबाट त्यहीबाट लास्टमा गएर फेरि त्यही अहङ्कारलाई चाहिँ खतम पार्ने, अज्ञानतालाई नाश गर्ने, प्रज्ञा उत्पन्न गर्ने, करुणा उत्पन्न गर्ने भनेको खालि त्यो विधि फरक फरक भए पनि सारमा एउटै हो, केही फरक छैन। लास्टमा गएर निर्वाण थर्पा दखन के गोम्बा भनेको चाहिँ निर्वाण र सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्ने नै हो। लास्ट सम्यक सम्बोधिको ज्ञान चाहिँ किन भन्दा आफ्नो लागि मात्रै होइन, मेरा आमा समानका प्राणीहरू चाहिँ बुद्ध त के भन्छ उनीहरूले विनाशितमा दुःख पाइरहेको छ, त्यसको उद्धार मैले गर्नुपर्छ, त्यसको लागि मैले बोधिचित्त उत्पादन गर्नुपर्छ भनेर झाङचु सेवा भन्छ नि, बोधिचित्त हो, त्यसलाई चाहिँ बोधिचित्त भन्छ कि। जस्तो अहिले हामी चाहिँ के छ भने आफ्नो जन्म दिने बाबुआमालाई मात्रै बाबुआमा भन्छ नि, तर बुद्धको आँखाले चाहिँ त्यसो भन्दैन। सम्यक सम्बोधिको प्रज्ञाको आँखाले हेर्ने भने यो संसारमा अघि भने 6वटा लोकमा, अझै त्यति मात्रै होइन, अन्तर्भवमा, अन्तर्भव भनेको फर्दो भन्छ नि, इन्टरमिडिएट पिरियड, त्यहाँ भएको प्राणी पनि आफ्नै आमा हो। त्यो किनभने अहिले यो जन्मको आमा भएको छैन त, कुनै न कुनै जन्ममा त त्यो त मेरो आमा हो नि, अर्थात् पछिल्लो जन्ममा मेरो आमा हुनेछ। त्यस कारणले कुनै पनि प्राणी मेरो आमा नभन्छ। त्यसो मासम चाहिँ थम्छ भन्ने कारण त्यो हो कि सबै प्राणी चाहिँ मेरो आमा। ऊ चाहिँ अहिले पो अब कुकुरमा सुतेर बसिरहेको छ त, भा मेरो आमा हो कि?
मलाई चाहिँ त्यो प्रज्ञा बाबा त मेरो आमा हो कि होइन। त्यसले गर्दा त्यो चाहिँ के छ भन्दाखेरि एउटा उदाहरण चाहिँ तपाईँलाई एउटा म दिन्छु। अहिले बुद्धको बेला, बुद्ध जीवित हुनुभएको बेला, बुद्ध रहनुभएको, बुद्धको त्यो यहाँ लोकमा हुनुभएको बेला, बुद्ध जीवित त होइन, बुद्ध त जहिले पनि उहाँ त्यो नै हुँदैन, के भन्छ मृत्यु नै हुँदैन उहाँको, तर पनि अब त्यो लीला मात्रै हो। बुद्ध भएको बेला, बुद्धको कालमा चाहिँ अहिले गेलोङ कताक्या, भिक्षु कताक्या भन्ने एकजना हुनुहुन्थ्यो। त्यो बेला चाहिँ अहिले भिक्षुहरू चाहिँ के थियो भन्दाखेरि भिक्षाटनमा घर घरमा जानुहुन्थ्यो होइन। तपाईँलाई याद होला, त्यो अहिले बुद्धको हातमा एउटा भाँडा हुन्छ, त्यो चाहिँ लुम्सो, लुम्सो भनेको बेगिङ बल पनि भन्छ, अङ्ग्रेजीमा त्यसो भन्छ, तर अब त्यो शब्द पनि हो कि माग्ने त होइन, भिक्षा हो, त्यो माग्नु र भिक्षा अलिक फरक हो। त्यसपछि अहिले खर्सिल भन्ने एउटा त्यो हुन्छ, फलामको त्यो हुन्छ। त्यो बेला बुद्धको बेला के गर्थ्यो भने प्रत्येक घरमा बिहान 8 बजीदेखि 12 बजीको बिचमा गएर त्यो भाँडा यसरी लग्यो, अनि त्यो खर्च चाहिँ 3चोटि यसरी ढक ढक गरेर 3चोटिमा अनि छिरिङछिरिङ गर्दाखेरि अनि 5 मिनट गएर बस्यो, भित्रबाट केही आयो भने आयो, आएन भने अनि चाटेर घरमा गयो, त्यो दिन भयो भोजन भयो भयो, भएन भने नखाने, त्यस्तो भिक्षुको चाहिँ त्यस्तो। त्यही भएर गेलोङ कताक्या, भिक्षु कताक्या चाहिँ एक दिन यसरी भिक्षाटनमा जाँदाखेरि एउटा घरमा त्यहाँ देखेँ, त्यहाँ एउटा छोरा, एउटा बुहारी, एउटा बच्चा काखमा राखेर अनि माछा चाहिँ एउटा पकाएर खाँदै थियो, अनि एउटा कुकुर पनि त्यहाँ त्यो कुकुरलाई चाहिँ उता खेदाउँदै थियो। अनि त्यही बेला उहाँ भिक्षु चाहिँ त्यहाँ पुग्नुभयो, त्यहाँ भिक्षाटनमा पुगेपछि उहाँले चाहिँ अनि त्यो बजाएपछि माथिबाट आयो, आएर चाहिँ उहाँले भोजन दान गर्नुभयो। दान गरेपछि अनि भिक्षु त्यो चाहिँ उहाँ चाहिँ एकदम गलल हाँस्नुभयो। अनि उहाँ हाँसेपछि अब स्वाभाविक रूपमा तपाईँको घरमा अब हामी भिक्षाटनमा आयौँ, हामी गलल हाँस्यो भने त तपाईँलाई शङ्का लाग्छ, किन हाँस्नुभयो भिक्षु तपाईँ भन्छ नि त। अनि उसले के भन्यो भन्दाखेरि फस्या सासे मलाई के भन्छ राङ्गे डाउ पङ्गो चाहिँ खरे ठुला निङ्गो मे भनेर भने के भनेको चाहिँ उसले के छ भने फस्या सासे मलाई भनेको त्यो छोरा बुहारी अनि त्यसको बच्चा एउटा नानी काखमा राखिरहेको चाहिँ के थियो त भन्दाखेरि उसको बाउ चाहिँ जुनी फेरेर भनौँ न, जुनी फेरेर माछामा जन्मेको थियो, ल्याएर पकाएर खाँदैछ। आमा चाहिँ जुनी फेरेर कुकुरमा जन्मेको छ, उसलाई चाहिँ यता आउँदा लात्ताले हानेर उता खेदाउँदैछ। आफ्नो शत्रु चाहिँ छोरामा जन्मेको छ, काखमा राखेर माया गर्दैछ। अनि त्यस्तो देखेपछि ऊ गलल हाँस्दैन। संसार त त्यस्तो हो नि त। त्यस कारणले त्यो भन्नु सक्दैन, त्यो के हो के हो। अब अहिले हामीले हेर्दा पो कुकुर किरा फटेङ्ग्रा भन्छ। त्यस कारणले अब यो जन्म भनेको त्यस्तो। त्यसले गर्दाखेरि हामीले त्यसको लागि चाहिँ हामी यो बोधि विशेष गरी महायान बौद्ध धर्ममा चाहिँ हामीले यो विचार गर्नुपर्छ। यसलाई चाहिँ हामीले एकदम चाहिँ विचार गर्नु, सबै प्राणीलाई चाहिँ आफ्नो माता समानको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। त्यसो गऱ्यो भने स्वभावले सबैलाई विभेद रहित ढङ्गले, नभए चाहिँ हामीलाई कसो भने आफूलाई मन पर्नेलाई राम्रो, मन नपर्नेलाई चाहिँ नराम्रो, त्यो गर्ने बित्तिकै त्यो धर्म गरेको त अर्थै भएन कि। धर्मको आँखाले भनेको समभाव। अहिले जस्तो हामी भन्छ नि चार अप्रमेय छेमे छिवे लम भन्छ नि, चार अप्रमेय मार्गमा के भन्छ भने सेम्चे थम्चे देवाता देवे युता सेम्चे थम्चे धुवा दा धुवा युता ठवा सेम्चे थम्चे धुवा मेपे देवा थम्बा दा मिठा सेम्चे थम्चे नेरे छता निदा छवे तान्यम ल नेबर झेचे। त्यो भनेको के छ? सेम्चे थम्चे देवा दा देवे सम्पूर्ण प्राणी चाहिँ सुख र सुखको हेतुले युक्त हुन्। सेम्चे थम्चे धुवा दा धुवा युता ठवा सम्पूर्ण प्राणी चाहिँ दुःख र दुःखको हेतुबाट मुक्त हुन्। सेम्चे थम्चे सेम्चे त ये छन्, सेम्चे थम्चे देवा सेम्चे धुवा सेम्चे धुवा मेपे देवा थम्बा दा मिठा अनि सम्पूर्ण माता समानका प्राणीलाई चाहिँ कहिले दुःख नभएर सुख मात्रै चाहिँ वृद्धि भइरहन्छ। सेम्चे थम्चे हेरे छत्ता निदा ठले तान्यम छेपा बेला नेबर भनेको सम्पूर्ण चाहिँ प्राणीहरू चाहिँ के भन्छ उपेक्षा र त्योबाट चाहिँ छुटकारा भएर विभेदबाट, उपेक्षा र विभेदबाट छुटकारा भएर सबै समान। त्यही भएर सबै प्राणीलाई शत्रु आए पनि एउटै आमाको रूपमा, मित्र आए पनि आमाकै रूपमा, आफ्नो आफन्त आए पनि परा जो आए पनि यो आमा समानको रूपमा आफ्नो आमाको चाहिँ अनुहार त्यहाँ हेर्नु। त्यसो गरेपछि त्यो आफ्नो आमालाई त कहिले पनि त्यस्तो खालको हुँदैन नि त होइन। हो, त्यस्तो खालको आँखाले हेर्न सक्यो भने अनि त्यसले चाहिँ के हुन्छ भने हामीमा झाङसु सेम भनेको बोधि चित्त चाहिँ उत्पादन गर्नुमा सजिलो हुन्छ। नभए भन्दा फेरि आफूलाई राम्रो लाग्नेलाई चाहिँ यसो माया गर्यो, नराम्रो लाग्नेलाई नराम्रो गर्यो भने त त्यो त फेरि त्यसले त अर्थ राख्दैन। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। बुद्ध धर्मको महायानको मुख्य गरी महायान भन्ने अहिले यो खास गरी हामीले यो यानमा पनि तीन यानको कुरा गर्छौँ। तीन यानमा अहिले जसरी हामी यो थेरावाद पनि भन्छौँ, हिनयान भन्छौँ। यो भनेको बुद्ध धर्मको जग हो।
घर बनाउने भने चर चाहिँ। त्यसपछि महायान भनेको त्यो घर चाहिँ हैन। त्यसपछि वज्रयान, अहिले हामी साँगा धोजे थेक्पा गुह्य तन्त्रयान पनि भन्छ, वज्रयान पनि भन्छौँ, साँगा धोजे थेक्पा भन्छौँ। त्यो भनेको चाहिँ रङ रोगन गरेर फिनिसिङ गर्ने। यो तिनटै नभयो भने अपुरो घर हुन्छ, हुँदैन नि, घर त उठाउनु पर्यो, घर मात्रै उठाएर रङ रोगन लगाएर भित्र फिनिसिङ लगाएर त्यो पनि बिराउने हो। त्यस कारण यो तिनटै चाहिँ भएपछि अनि एउटा घर चाहिँ सम्पन्न हुन्छ। त्यस कारणले यसरी बुझ्नु पर्छ। अहिले हाम्रो धेरै समाजमा फेरि यो यानमा पनि यो वा त्यस्तो होइन, त्यो सबै हुन्छ। अहिले महायानमा भन्यो भने तिनटै हुन्छ, तिनटै हुन्छ। अन्त विशेष गरी अब के भन्छ उसमा थेरवाद, उसमा चाहिँ विनयको प्रतिपक्षको शीलको चाहिँ मुख्य पालना गरेर जाने त्यो पनि यता छँदैछ महायानमा पनि। त्यस्तै गरेर तपाईँको चाहिँ अब के भन्छ महायानमा बोधिसत्व बोधिचित्त उत्पादन गर्ने त्यो पनि छँदैछ। महायानमा फेरि गुह्य तन्त्रको अभ्यास गर्ने त्यो पनि तिनटै यान पुगेको चाहिँ महायानमा होइन। त्यस कारणले त्यो बुझ्नुहोस् तपाईँले। अनि अर्को चाहिँ अब तपाईँहरूलाई चारवटा परम्पराको कुरा गऱ्यौँ अघि, यहाँ चारवटा परम्परा पनि छ हाम्रो परम्परामा चाहिँ। किन सबैभन्दा पुरानो निमा भनेको पुरा प्राचीन भनेको प्राचीन परम्परा त्यो भनेको गुरु पद्मसम्भव। अब त्यहाँ जीवन यता जाउँ, गुरु पद्मसम्भव चाहिँ अब आजभन्दा अब ठ्याक्कै त भएन, अब यो डेट तलमाथि छ, किनभने अब हाम्रै बौद्धहरूमा पनि यो बौद्ध यो डेट भन्ने चाहिँ अलिकति तलमाथि छ, तर जेसुकै भए पनि गुरु पद्मसम्भव 7औं शताब्दीको पूर्व, अब चाहिँ 7औं शताब्दीको 2025देखि अन्तिम 8औं शताब्दीको अन्तिमसम्मको चाहिँ गुरु रिम्पोछेको चाहिँ जीवनीहरू त्यहाँ लेखिएको छ धेरै ग्रन्थमा। अब विभिन्न मत जेसुकै भए तापनि एउटा मत चाहिँ के छ त भन्दाखेरि गुरु पद्मसम्भव चाहिँ के भन्छ विशेष गरी उहाँ चाहिँ अघि भने निर्माण कायको के भन्छ धर्मकायको, धर्मकाय भनेको अमिताभ बुद्ध, अमिताभ बुद्धको हृदयबाट चाहिँ प्रकाश भन्छ किरण चाहिँ त्यो बनाएर संसारको त्यो अहिले हाम्रो जुन उडियाना भन्छ, उडियानाको त्यो चाहिँ त्यो के भन्छ पोखरीको चाहिँ कमलको फुलमा लागेपछि अनि त्यहाँबाट चाहिँ गुरु पद्मसम्भव चाहिँ त्यहाँबाट जन्मिनु भयो भन्ने हाम्रो सबैको मान्यता। अब विशेष गरी महायान वज्रयानको चाहिँ मत चाहिँ त्यो छ। अब साइन्टिफिकले त त्यो अर्कै कुरा गर्ला, तर फेरि साइन्टिस्टको मात्रै कुरा होइन, साइन्सले भनेको जे आँखाले देख्छ त्यति मात्रै देख्ने हो। अब आँखाले देख्ने र माइक्रोस्कोपले नदेख्ने अरू धेरै कुराहरू छन् यहाँ, मनको प्रज्ञाको आँखाले देख्ने त्यो कुरा त अहिले आधुनिक विज्ञानले त देख्न सक्दैन, त्यसको व्याख्या पनि गर्नु सक्दैन। त्यस कारणले त्यो हिसाबमा अब यता आधुनिक लौकिक बाटोले त त्यो कुरा कस्तो यो साइन्टिफिक भएन, वैज्ञानिक भएन भन्ने लाग्छ। तर अघि भने विज्ञानको पनि नभएको होइन आविष्कार, तर सीमित आविष्कार छ। तर यस्तो खालको माइक्रो लेभलको चाहिँ सूक्ष्म त्यस्तो जाँच्नुको लागि चाहिँ प्रज्ञाको के भन्छ माइक्रोस्कोप टेलिस्कोपबाट हेरेर देख्छ त्यो होइन, त्यसलाई अब हाम्रो उत्पन्न गराउनु हो। त्यसले गर्दाखेरि यो कुरा त्यस्तो। त्यसपछि अब राजा इन्द्रभूतिले उहाँलाई पाल्नुभयो। उहाँ चाहिँ खास गरी जन्मिँदै 8-9 वर्षको चाहिँ बालक हुनुहुन्छ भन्ने, अब त्यो जन्मिँदै कमलको फुलबाट निस्किनु भयो। तर वास्तवमा भने त के भन्छ ऊ अमिताभ बुद्धकै चाहिँ निर्माण कायको रूपमा सम्पूर्ण बुद्धहरूको भनौँ न संसारको सबै बुद्धहरूको निर्माण कायको रूपमा चाहिँ उहाँ प्राणीको हितार्थ यहाँ लोकमा आउनुभयो। त्यसपछि उहाँ राजा इन्द्रभूतिले पाल्दै त्यसपछि यता अहिले छोप्यामा भन्छ हामी, त्यहाँदेखि उहाँ साधनाहरू गर्दै गर्दै यहाँ अहिले यतापट्टि तपाईँको यो सबैभन्दा पहिले यता यो उसमा आउनुभयो, यहाँ के भन्छ दामनमा अहिले त्यहाँ चाहिँ रिकेश्वर पनि भन्छ, तर खास रिकेश्वर भन्दा पनि छुमी छाङजु, हाम्रो बौद्धहरूले चाहिँ छुमी छाङजु भन्छ। त्यहाँ चाहिँ गुरु पद्मसम्भवले आफ्नो डाकिनीको चाहिँ त्यो दर्शन के भन्छ उसको होइन आफ्नो इष्ट देवताको डाकिनी आफ्नो इष्ट देवताको चाहिँ त्यो गरेको र डाकिनीहरूलाई वशमा पारेको ठाउँ चाहिँ त्यो चुमी छाङजु भन्छ। अहिले यो हाम्रो यो भर्चे लामसुङभित्र त्यहाँ छ होइन। त्यसपछि गएर उहाँले याङलासे अहिले दक्षिणकालीमा गएर असुरा ठाकुरमा त्यहाँ चाहिँ उहाँले चाहिँ यो के भन्छ विभिन्न असुरहरूलाई चाहिँ बसमा उहाँ ध्यानमा बसिराख्दा त्यहाँ चाहिँ त्यो भएको त्यहाँ उहाँ चाहिँ त्यहाँ चाहिँ के भन्छ सिद्ध भएको भनेर भन्छ। असुरा ठाकुर चाहिँ अहिले फर्पीमा दक्षिणकालीमा छ। त्यसपछि गएर उहाँले चाहिँ पर उसमा के भन्छ यो तिमालमा अहिले चाहिँ तिमालमा पनि छ, अहिले यक्षनाको भन्छ। त्यहाँ चाहिँ उहाँले साधना गर्दाखेरि यो त्यहाँको लोकलाई चाहिँ असर गर्ने अब यक्ष नापो भनेको खास यक्ष कालो यक्ष भनेको त्यसलाई वध गरेर वशमा पारेको ठाउँ हो होइन, त्यो त्यस्तो खालको ठाउँ हो। त्यसपछि गएर उहाँले माथि मारातिका अहिले हलासे भन्छौँ हामी, हलासेमा चाहिँ उहाँले छेटुट भनेको उहाँ चाहिँ आफै स्वयं चाहिँ अमिताई बुद्ध छेपामेमा चाहिँ त्यो हुनुभएको। छेपामे भनेको अमरत्व प्राप्त गरेको, त्यसपछि जन्मिने मृत्यु हुनु नभएको, त्यो अमरत्व प्राप्त गरेको त्यस्तो खालको छिमेकी छे त्यसो ढुसी गरेको ठाउँ चाहिँ अहिले हामी तपाईँहरू पुग्नु भएको छ। खोटाङको चाहिँ हलासीमा पुग्नु भएको छ। तपाईँहरू को को पुग्नु भएको छ? हात उठाउनुहोस् त। ठिक छ। अनि त्यो ठाउँमा चाहिँ पुग्ने बित्तिकै पनि आफ्नो आयु स्वास्थ्यमा विघ्न बाधाहरू छ भने निको हुन्छ, पार भएर जान्छ भनेर भन्नुभएको छ। मलाई त्यो कुरा साक्या खम्बा रिम्पोछेले एकचोटि प्रवचनमा भन्नुभएको छ। त्यहाँ पुग्ने बित्तिकै तपाईँहरू रोग छ केही छ भने त्यहाँ आयु वृद्धि हुनुको लागि र रोग निको लानुको त्यहाँ पुग्ने बित्तिकै त्यस्तो खालको शक्ति छ भन्ने खालको चाहिँ मान्यता छ हाम्रो बौद्ध विशेष गरी महायान त्यसमा चाहिँ। त्यसपछि गएर तपाईँको यता खेम्बालुङ भनेर अहिले खेम्बालुङ चाहिँ धेरै पुग्दैन यो, खास गरी खेम्बालुङ भनेको चाहिँ उता यो उसमा शङ्खसभाको एउटा निकै विकट ठाउँमा छ, त्यहाँ पनि उहाँले ध्यान सिर्जना गर्नुभएको। त्यसपछि यता यो अहिले नुवाकोटमा पनि फेरि छ, नुवाकोटमा पनि फेरि त्यहाँ चाहिँ के छ चङ्कला भनेर चाहिँ त्यहाँ चाहिँ उहाँले त्यो के भन्छ उसले के के गर्नुभएको सीताजी ठाउँमा कति 21वटा केलाई चाहिँ त्यहाँ बस्नु पारेको के के भन्ने कुराहरू चाहिँ त्यहाँ छ। त्यस कारणले गुरु रिम्पोछेको तीर्थस्थल धेरै छन् नेपालमा। अब त्यसपछि गुरुमा यता भुटानमा पनि पारो ताक्साङ भनेर अरू ठाउँमा छ, यता अरू अरू हेल्मुतिर अरू अरू सोलुखुम्बुतिर अब धेरै छन्। अनि त्यही नै अघि तेरमा अघि त्यो निधि पनि त्यही हो। अब उत्तर निधि भने पनि अब छाङतेर भनेको छाङतेर पनि कि गुरु रिम्पोछे चाहिँ तेर्माको संस्थापक हो, निधिको चाहिँ संस्थापक उहाँ हो। उहाँलाई दोस्रो बुद्ध पनि भनिन्छ अथवा त्रिकालका बुद्ध पनि भनिन्छ होइन। नाम जेसुको भने बुद्धको एउटा स्वरूप निर्माण कायमा भनेको धर्मकाय र सम्भोगकाय चाहिँ हाम्रो आँखाले देख्न सकिँदैन, यो भौतिक आँखाले। निर्माण काय चाहिँ टुल्को चाहिँ हाम्रो आँखाले पनि देख्न सक्ने हो क्या, मान्छे जस्तै भएर आउँछ। त्यही भएर छोकु लुम्बु टुकु भन्छ, कुसुम भन्छ नि। अहिले कति कति धेरै मान्छेहरूले अस्ति मैले एउटा युट्युबमा सुनिरहेको थिएँ, त्यो त्रिमूर्तिलाई चाहिँ गलत व्याख्या गरिरहेको थियो, भित्र अब उसको अज्ञानताको कारण राम्रो नबुझिकन उसले व्याख्या गरिदियो, अनि त्यो बुझ्ने मान्छेले झन् भ्रममा भ्रम पार्छ। त्यस कारणले यो कति कुरा चाहिँ आफू ज्ञानमा सिद्ध भयो मात्रै त्यसको बारेमा व्याख्या गर्दा राम्रो हुन्छ। जस्तो अहिले मलाई उत्तर निधिको विषयमा मलाई धेरै ज्ञान छैन, किनभने त्यसको धेरै अध्ययन गरेको छैन, तर मलाई यसको यो चाहिँ यस्तो बाटो हो भनेको चाहिँ मलाई परिचयसम्म छ। त्यस कारणले मैले त्यसको डिटेल म जान्न सक्दिनँ। त्यसको विज्ञता भनेको अर्कै छ, त्यसको साधना गर्ने, त्यसको चाहिँ त्यहाँबाट चाहिँ आफूले सिद्ध गरेको हुनु पऱ्यो। मैले नजाने कुरा तपाईँहरूलाई भनेर बस्नु भएन नि, होइन? त्यसले गर्दाखेरि तर उत्तर निधि भनेको अघि भने गुरु पद्मसम्भवले चाहिँ भविष्यमा सम्पूर्ण प्राणीहरू सबै प्राणीहरूलाई चाहिँ त्यो धर्म चाहिँ एकैचोटि सबै दिँदा सही त्यो नहुन्छ, कालखण्ड हुन्छ, विभिन्न कालमा कुन धर्म त्यो हुन्छ भनेर उहाँले निधि चाहिँ लुकाएर राख्नुभयो। त्यसलाई झाङतेर भन्छ, त्यो निधि उत्तर निधि भन्छ। त्यो निधिभित्र विभिन्न नीतिहरू छ। अहिले जस्तो अहिले हाम्रो कुन्जो तीर्थन भन्नेहरू यो अरू के भन्छ यो धेरै कुराहरू चाहिँ अहिले जुन गर्छौँ हामी सबै निधि हो। त्यो पछि चाहिँ के भन्छ तेर्तोन भनेको निधिपतिहरूले चाहिँ उत्खनन गरेर निकाल्ने हो। त्यो चाहिँ समय र कालक्रमको बेला चाहिँ ठाउँ ठाउँमा। अब अहिले जस्तो सिक्किममा भने पर उसमा छ तपाईँको माथि एक ठाउँमा चाहिँ गुरु रिम्पोछेको चाहिँ एकदम त्यो टाशीडिङ भन्ने ठाउँमा त्यहाँ चाहिँ गुरुले त्यहाँ गएर धेरै त्यहाँ पनि निधिहरू सञ्चय गरिरहेको छ। एउटा चाहिँ यतापट्टि यो खाङ्से जङमा चाहिँ अहिले कञ्चनजङ्घा कुम्भकर्णको छेउमा पनि त्यहाँ धेरै निधिहरू त्यो पछि उत्खनन हुन्छ भन्छ। त्यस्तै यता अब सोलुखुम्बुमा भेयु भन्ने छ, त्यहाँ पनि छ। यता किमुलोङ भनेर चुम धुब्रीतिर छ, त्यहाँ किमुलोङ भनेर चाहिँ त्यहाँतिर निधि गर्छ। अब त्यो ठाउँ ठाउँमा चाहिँ उहाँले निधिहरू कोही पोखरीमा, कोही वडारमा, कोही के केमा चाहिँ निधि लुकाएर राख्नुभएको छ। त्यो पछि तेर्तोन भनेको निधिपति जो गुरुहरू पछि चाहिँ उहाँहरू आएर कुन कुनले के के को आफ्नो त्यो हुन्छ त्यसले निकालेर फेरि सब प्राणीहरूलाई चाहिँ सही मार्गमा, किनभने अब यो संसार चाहिँ झन् झन् अघि तपाईँले भन्नुभयो नि भाषा धर्म संस्कृति बिग्रिँदै जाने भयो, त्यो धेरै बिग्रेको बेला फेरि त्यस्तो नीतिपतिहरू आउँदै त्यो बेलाको तत्कालमा हुने खालको अब धर्महरू त्यो निधिहरू निकालेर उत्खनन गरेर त्यसलाई फेरि चाहिँ हामीलाई सही बाटोमा लानको लागि त्यसरी खजाना भनौँ न, खजाना चाहिँ लुकाएर राखेको त्यसलाई नै निधि अथवा तेर भनेको निधि भनेको होइन, त्यो तेर्तन भनेको निधिपति निधि उत्पन्न गर्ने मान्छेलाई भनेको। त्यस कारणले निधि ग्रन्थ भनेको त्यस्तो। त्यस कारणले तपाईँहरूलाई फेरि राख्ला कि निधि भनेको चाहिँ के अर्कै एउटा चिज सुनको हो कि अब त्यस्तो होइन, त्यो ग्रन्थै हो। ग्रन्थमा चाहिँ कुन ग्रन्थ कतिखेर चाहिँ निकाल्दा राम्रो हुन्छ लानु हुन्छ भनेर त्यो हो। त्यसको फेरि ग्रन्थको सारमा जाने भने धेरै कुरा छैन, जतिसुकै निधि आए जेसुकै आयो भने करुणा र प्रज्ञा भन्छ, तोनी र हिङ चाहिँ त्यो बाहेक अरू जाने छैन होइन।